जीवन छोटो हुन्छ, तर हामीले जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ। तपाईले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पार्दैन र तपाईले कस्तो जीवन बाँच्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ। आज खुसी हुने मानिसलाई पनि भोलि ठूलो वज्रपात पर्न सक्छ। तपाई मात्र एक्लो व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाई जस्ता कैयौं मानिस छन् जसले ठूला ठूला चोटहरू सहेर पनि जीवन बाँचेका छन्। परिस्थितिबाट हारेको मानिसले फेरि जित्न सक्छ, तर मनबाट हारेको मानिसले कहिले जित्न सक्दैन। त्यसैले आफ्नो मनलाई नियन्त्रण गरेर मनलाई साथी बनाउनुहोस्, शत्रु होइन। किनकि जीवनमा केही पाउन त्याग गर्नै पर्छ। दोस्रो सास लिनको लागि पनि पहिलो सास छोड्नुपर्छ। जिन्दगीमा बनेको बाटो मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनायो उसलाई त्यस्तै फल मिल्छ। याद राख्नुहोस्, ब्लेड एकदम धारिलो हुन्छ तर रुखलाई काट्न सक्दैन। भन्चरो धेरै धारिलो हुन्छ तर कपाल काट्न सक्दैन। त्यसैले सबै मानिस आफू अनुसार श्रेष्ठ हुन्छन्। त्यसैले आफूलाई अरूको साथ तुलना गर्न बन्द गर्नुहोस्। हाम्रो जीवनमा जे पनि हुन्छ त्यसको कारण हामी आफै हो। यदि तपाईभित्र अरू मानिसप्रति जलन छ भने तपाईले कहिले पनि आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्न। तसर्थ तपाईले यस्ता चिजलाई आजैबाट आफ्नो जीवनबाट हटाउनुपर्छ। तपाईले सबभन्दा पहिले आफूलाई खुसी पार्नुपर्छ। दुनियाँलाई खुसी पार्दै अगाडि बढ्छु भन्ने सोच्नुभयो भने तपाईले कहिले पनि खुसी पार्न सक्नुहुन्न, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। जीवनको सबभन्दा राम्रो पक्ष नै आफू खुसी हुनु, आफ्नो जीवनबाट सन्तुष्ट हुनु हो। हामीले जीवन जिउने कोसिस गर्नुपर्छ। जीवन सबैलाई मिल्छ, तर सबैलाई जीवन जिउन आउँदैन। त्यसैले त मानिसलाई जीवन कति अमूल्य छ भन्ने थाहा नै हुँदैन। आज म तपाईलाई जीवनको आरोह, अवरोह, यात्रा र जीवन बिसौनीको क्रममा कसरी जीवन जिउन सकिन्छ भनेर सुन्नै पर्ने महत्त्वपूर्ण विचारहरू बताउनेछु, जसले तपाईलाई जीवन जिउनको लागि मद्दत गर्नेछन्। त्यो मध्ये नम्बर 1 मा छ, तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर निस्किन्छ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनु पर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्दछन्। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चीज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँदछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झाउनुहोस्। तपाईभित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नु हुँदैन। यदि तपाईलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाई एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैन। तपाईको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईको बिजनेस होइन। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफैलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँदछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्। आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ। अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरै जस्तो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँदछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईलाई चुनौती दिन्छ त्यही चिजले तपाईको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडिएर जित्न सक्दैन त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाई आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाई सबै कठिनाईबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै छैन। एक दिन एक नयाँ दिन हुन्छ। यसले केही पनि फरक पार्दैन कि बितेको समयमा कति समस्या थियो। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ। धैर्य गर्नुहोस्। आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जान्छ। तपाईले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनुभन्दा राम्रो यो हुन्छ तपाई जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईमा यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सबै थोक होइन, तर तपाईको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाई कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्दैन। तसर्थ घमण्ड नगर्नुहोस्। घमण्ड सबैलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठूलो कुरा हो। तपाईले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबैलाई गर्नुहोस्। जीवनको कुनै पनि चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मनदेखि शान्ति मिल्दछ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरूले जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् वा आशाको, जब निक्लन्छ तब तपाईको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मसम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्ने सबभन्दा राम्रो तरिका आफैलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सजिलै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनु हुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिले पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्नुपर्ने आवश्यकता छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। पछुतो नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाखलाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाई अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाई आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनलबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाई बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाई जीवित रहनुहुन्छ कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईले सधैँ म जान्नेछु भनेर सोच्नुहुन्छ भने तपाईले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नलाग्नुहोस् ताकि तपाईको पाइला भन्दा पहिला तपाईको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाई रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईको हुन्छ। तपाईले बनाउनु भएको परिवार तपाई कुन परिवारबाट आउनु भएको हो त्यो भन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, यसलाई सम्झिरहनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारण छन्, जसमा निन्द्रा, क्रोध, डर, थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी होइन, खुसी नै सफलताको चाबी हो। तपाई जे गर्नुहुन्छ, यदि तपाई त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाई पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनु पर्दछ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनु पर्दछ।
तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्दछ। त्यसैले तपाईको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि सुख दिन्छ। छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठूलो जवाफ केही हुँदैन र माफ गर्नुभन्दा ठूलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पूरा हुँदैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पनि पात बदल्ने गर्दछ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईको सोच बदलिन थाल्दछ भने सम्झिनुहोस्, ऊ असाधारण मानिस होइन। तपाईको कठिन समयले नै तपाईलाई बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्दछ, न कि उसँग आफूले तुलना गर्दै उसको ईर्ष्या गर्दछ। तर आजको समयमा भगवान त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईको साथमा पैसा छ भने तपाईको अनपढता, तपाईको कुकर्म र तपाईको खराब व्यवहारको सबै तपाईलाई माफ मिल्नेछ। यो कलियुग हो, यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य हुन्छ। जीवनमा कसैलाई पनि यति महत्व नदिनुहोस् कि तपाईको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपरेका समस्या कसैलाई पनि नभन्नुहोस्, किनकि तपाईको समस्याबाट 80% मानिसलाई कुनै फरक पर्दैन र 20% मानिस तपाईको समस्या सुनेर मनमा नै खुसी हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक गर्दछन्, तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक अहिले गैरलाई भन्न छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईको शुभचिन्तक हुन्। कर्मको लेखान्त हर हालतमा भोग्नै पर्दछ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्ता मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले मानिसलाई सत्य बोल्न बाध्य बनाउँछ। कसैसँग पनि कहिल्यै धेरै आशा नराख्नुहोला, किनकि जति धेरै लगाव हुन्छ त्यति नै गहिरो घाउ मिल्दछ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलत बुझाइले टुट्छ। दुःख बेच्न मिल्दैन अनि सुख किन्न मिल्दैन। कहिलेकाहीँ त्यो मान्छेले तपाईलाई रुवाएर जान्छन् जसको खुसीको लागि तपाईले जे पनि गर्न तयार हुनुहुन्छ। अनुहारको रङ्ग हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्नेछ, तर मनको कालो कहिले हट्ने छैन। जिन्दगीको सारा खेल समयले राख्दछ, मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै फरक पर्दैन कि तपाई कति मानिसलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। तपाईलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्दछ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जति सुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरूले यो साबित गरिदिन्छन् कि तिनीहरू हाम्रो कहिले पनि बन्न सक्दैनन्। समय हुँदा नै आफूलाई बदल्नुहोस्, यसमै तपाईको भलाइ हुनेछ। केही मानिसहरू स्वार्थले हरेक सम्बन्ध जोड्ने गर्छन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्छन्। उनीहरूलाई लाग्दछ उनीहरूभन्दा चलाख कोही पनि छैनन्, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्दछन्। यदि कसैलाई जानु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेममा मात्र सुमधुर लाग्दछ, भिख होइन। श्रीमतीलाई उड्नको लागि पंखा होइन, श्रीमानको साथ र आफ्नोपनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक गरिब व्यक्ति राजाको महलमा काम गर्थ्यो। उसले राजमहलको बगैँचामा धेरै प्रकारका फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थ्यो त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिने गर्दथे। एकपटक बगैँचामा आँप, अङ्गुर र नरिवलका फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गयो। सोच्न थाल्यो, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यस समय राजा चिन्तित देखिन्थे। उनलाई गुप्तचरले नजिकैको राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए।
यही कुराले गर्दा राजा गहिरो सोचमा देखिन्थे। त्यही समय माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गरिरहेका थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लाग्थ्यो। जब मालीलाई लाग्थ्यो, मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारमा डुबिरहेका राजालाई थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेका छन्। फेरि पनि उनले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदमै दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चीकै महान दयालु छौ। राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दिए, महाराज, आज बगैँचामा तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईँलाई कुन फल टक्र्याउँ। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नरिवल ल्याउँथेँ भने महाराज सोच्नुहोस् मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदमै दयालु हुनुहुन्छ भनेको हुँ। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थमा चिन्तित रहेछु। भगवानको दयाको कारण समय बाँकी छँदा नै छिमेकी राज्यका राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजालाई आफ्नो समयको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे। जब युद्ध भयो तब राजाले विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामीले यो भिडियोमा यो सिक्न सक्छौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँछ, कहिले खराब समय आउँछ। हामीले सही समयमा भगवानलाई धन्यवाद दिन बिर्सन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदमै गलत हो। हामीले त सही समयको लागि भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्छ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बनाउनको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर नै हामी ठूला ठूला समस्याको सामना गर्न सक्ने बलियो बन्छौँ। त्यसैले जीवनमा आउने सानातिना समस्याबाट नआत्तिनुहोस् र सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईँको दृढताको परीक्षा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौं हजार मानिसबाट पनि भर्न सकिँदैन। जो हर परिस्थिति र समयमा धैर्य गर्न जान्दछन् ती व्यक्तिमा हरेक चिज कुनै न कुनै बहानामा प्राप्त हुन्छ। जबसम्म विपरीत समयसँग लड्नु हुँदैन तबसम्म विपरीत समय तपाईँको मन र दिमागमा हाबी हुनेछ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली रहन सक्छ, तर मेहनत गर्नेहरूको हात कहिल्यै पनि खाली हुँदैन। त्यसैले आफूमा विश्वास राखेर मेहनत गर्नुहोस्। हवस् त, तपाईँको सफलता र समृद्धिको कामनासहित फेरि अर्को यस्तै सन्देशमूलक भिडियोमा तपाईँहरूसँग भेट गर्नेछु। नमस्ते।